म मन्दिरको फुल उठाउँछु भन्दा मान्छेले ब्याङ्क छोडेर मन्दिरको फोहोर उठाउन गयो, त पागल भयो भन्छ।
युनिभर्सिटी भन्ने त संसारलाई हेर्दा युनिभर्स हो नि।
एक्ज्याक्ट विदेशी आउन पाऊ।
युनिभर्स भन्ने साथ संसारको मान्छे यहाँ आउने पढ्नको लागि, संसारको मान्छे यहाँ आउने पढाउनलाई। त्यो भएपछि हामी कहाँ त करोडौँ मान्छे आउँथ्यो होला नि। हो, यदि करोडौँ मान्छे यहाँ आउँथ्यो भने त्यो यहाँ एक वर्षको 9-10 लाख गएर केही पनि असर गर्दैन थियो।
गर्दैन।
तपाईँ अमेरिका भन्ने देश के छ भनेदेखि संसारको मान्छे आउँछ, को अमेरिकन को जापानिज को के भन्ने कुरो मतलब भएन है।
उद्यमशीलता भनेको के हो र व्यापार भनेको के हो, it's totally different. व्यापारमा हजुरले ट्रेडिङ जस्तो ल्यायो दियो नाफा निकाल्यो भने जस्तो हुन्छ, तर उद्यमशीलता त्यो होइन। उद्यमशीलता गर्नको लागि चाहिँ त्यो भित्रैबाट हुन्छ नि एउटा प्यासन, कमिटमेन्ट, डेडिकेसन त्यो आउनुपर्छ क्या, त्यो पागलपन हुन्छ नि। तपाईँ च्यालेन्जसँग खेल्ने हो भने हामीलाई त नेपालै ठिक छ, किनभने यहाँ यस्तो भर्जिन मार्केट छ नि होइन। तपाईँले राम्रोसँग गर्नुभयो भने यहाँ धेरै चिज गर्न सकिन्छ क्या। अब बाहिर त सबै हाइटेक भइसक्यो होइन, त्यसले गर्दाखेरि यहाँ त तपाईँले त्यो नयाँ टेक्नोलोजीहरू, इनोभेसनहरू ल्याउन सक्नुभयो भनेदेखि तपाईँले सोचेर त्यो गर्न सक्नुभयो भने एम्पल अफ अपर्च्युनिटी।
म्याडम नमस्ते, आराम हुन्छ?
नमस्ते सर। हजुर ठिक छु। हजुर
मलाई पनि ठिक छ। अब हामी चाहिँ आज विशेष गरेर यो इन्टरभ्यूको कुरो पनि होइन, आइडिया सेयरिङ।
हजुर
आइडिया सेयरिङमा के छ भनेदेखि हजुरको एउटा लामो हिस्ट्री छ, विभिन्न सेक्टरबाट आउनुभएको।
हजुर सर।
मैले थाहा पाए अनुसारले चाहिँ ब्याङ्किङ सेक्टरदेखि लिएर एन्टरप्रेनरसिप र सोसियल सेक्टर यदि चाहिँ मैले सुन्नमा आएको छ, तर मलाई डेप्थ चाहिँ त्यति थाहा छैन।
हजुर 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 हजुर।
त्यस्तै मेरो पनि के छ भने सानो बेलादेखिको प्राइभेट सेक्टर अनि सोसल सेक्टर, एनजिओ आइएनजिओ, त्यसपछि गएर प्राइभेट सेक्टरमै काम गरेँ, अनि कुनै बेला गभर्मेन्ट सेक्टरमा पनि काम गरेँ र अनि पछिल्ला
मेरो जस्तै रहेछ।
दिनहरूमा चाहिँ अनि एजुकेसन, हस्पिटालिटी, एग्रिकल्चर यी सेक्टरमा चाहिँ मेरो फुल फोकस छ।
हजुर। ए
र अब हजुरसँग सेयरिङ गर्दा यो विशेष गरेर हजुर चाहिँ एउटा अहिले पछिल्ला दिनहरूमा चाहिँ उद्यमीको हिसाबले नाम मार्केटमा आउँछ होइन।
हजुर हजुर
यो सुरुवात कसरी भयो र यो उद्यमी चाहिँ छ नि, उद्यमी भने चाहिँ कस्तो शब्द हो?
हजुर।
यो व्यवसाय हो कि व्यवसाय र उद्यमीमा के फरक छ र कसरी सुरुवात कसरी हुनसक्छ यो उद्यमी बन्न, अथवा हजुर कसरी बन्नुभयो र मेसेज के दिन सकिन्छ अबको युथलाई?
यस्तो हो सर, जस्तो अब यो मेरो पनि 30 वर्षको जागिरे जिन्दगी थियो, विभिन्न सेक्टरमा जागिर खाएँ। त्यो जागिर खाँदा खाँदै मेरो अन्तिम जागिर चाहिँ ब्याङ्किङ थियो।
30 वर्ष केमा?
30 होइन, करिब करिब 14 वर्ष जति चाहिँ ब्याङ्किङ, जुन चाहिँ अन्तिम थियो जागिरे जिन्दगीको।
ब्याङ्किङ?
त्योभन्दा अगाडि चाहिँ म भनौँ न हजुरले भने जस्तै म सरकारीमा पनि काम गरेँ, अनि डाबरमा पनि काम गरेँ। अनि सुरुवात चाहिँ मैले स्कुल पढाएर एसएलसी दिने बित्तिकै हुन्छ नि त्यतिखेर स्कुल पढाएर गरेँ। यस्तै यस्तै गरेर चाहिँ टोटल मेरो पनि हेर्ने हो भने लाइफमा 30 वर्ष जागिर खाएँ। त्यो जागिर खाइसकेपछि चाहिँ अनि एउटा हुन्छ नि, एउटा हुँदो रहेछ, समय आउँदो रहेछ कि त्यो समयले चाहिँ मलाई भित्रैबाट पहिलेदेखि नै केही गरौँ गरौँ चाहिँ हुन्थ्यो। र ठ्याक्कै 2018को लास्टमा चाहिँ मैले पनि अनि जागिर छोडेर त्यसपछि उद्यमशीलतातिर चाहिँ मेरो मन गयो र उद्यमशीलतातिर मैले आफ्नो कम्पनीहरू दर्ता गरेँ। स्पेसली उद्यमशीलतामा पनि कस्तो भन्दा कहाँ ग्याप छ भनेर चाहिँ सोच्दाखेरिमा अलिकति हाम्रो नेपालको सामानहरूलाई विदेश पठाउने काममा चाहिँ अलिकति त्यो सरकारले क्यास इन्सेन्टिभहरू दिँदा दिँदै पनि अलिकति कमी भएपछि चाहिँ अनि यो सेक्टरमा चाहिँ बरु केही गऱ्यो भने हुन्छ होला भनेर त्यो सेक्टरबाट चाहिँ मैले अगाडि बढेँ।
अब उद्यमशीलता भनेको के हो र व्यापार भनेको के, it's totally different. व्यापारमा हजुरले ट्रेडिङ जस्तो ल्यायो, दियो, नाफा निकाल्यो भने जस्तो हुन्छ, तर उद्यमशीलता त्यो होइन। उद्यमशीलता गर्नको लागि चाहिँ त्यो भित्रैबाट हुन्छ नि एउटा प्यासन, कमिटमेन्ट, डेडिकेसन त्यो आउनुपर्छ क्या। त्यो पागलपन हुन्छ नि। तपाईँले कुनै समस्या देख्नुभयो, अब जस्तो भनौँ न कसैले म उद्यमी हुन्छु भन्यो भने, उद्यमशीलता गर्न खोज्ने हो भने आजको भोलि उद्यमशीलतामा केही पनि हुँदैन। हामीले उद्यमी हुन खोज्छौँ भने चाहिँ केही चिज हामीले आइडेन्टिफाई गर्नुपर्छ, कुनै आइडिया फुर्नुपर्छ। त्यो आइडिया भनेको कुन समाजमा भइरहेको धेरै ठुलो चिज पनि होइन, सानो चिज, तर त्यसलाई चाहिँ हामीले केही सोल्युसन मान्छेको लाइफमा केहीमा चाहिँ हामीले त्यो सोल्युसन दिन सक्नुपर्छ कि त्यो प्रब्लम आइडेन्टिफाई गरेर त्यो सोल्युसन दिन सक्ने केही गर्छौँ भने चाहिँ त्यो उद्यमशीलता हुन जान्छ। जस्तो उद्यमशीलतामा अर्को पनि के हो भने, अब मलाई नै हेर्नु भने मैले आज के गर्छु त उद्यमशीलतामा भने यहाँहरूले भन्नु भने म मन्दिरको फुल उठाउँछु भन्दा मान्छेले ब्याङ्क छोडेर मन्दिरको फोहोर उठाउन गयो त पागल भयो भन्छ। फुल मात्र उठाउँदैन, त्यसबाट म फेरि त्यो सबै चिजलाई गरेर धुप बनाउँछु भने झन् मान्छे यो पागल भयो भन्छ होइन। पागलै हुनुपर्छ, त्यत्तिकै उद्यमी हुँदै हुँदैन। उद्यमीको जिन्दगी भनेको उद्यमी सरल छैन। उद्यमशीलतामा व्यापारमा जस्तो तपाईँको ल्यायो, नाफा राख्यो, बेच्यो, किनबेच मात्र हुँदैन। उद्यमशीलता भनेको एउटा पहिला आइडिया, त्यो आइडियालाई कन्भर्सन गरेर तपाईँले त्यसलाई लिएर जानु पर्यो लङ टर्मसम्म। त्यसलाई 1 वर्षमा हुँदैन, 2 वर्षमा हुँदैन, 3 वर्षमा हुँदैन, 4 वर्षमा हुँदैन, त्यसलाई ड्राइभ गर्न सक्नु पर्यो। त्यो धैर्यता हुनुपर्छ, त्यो मेहनत, फोकस।
यो उद्यमशीलता छ नि, व्यवसाय होइन।
हजुर, त्यसलाई सिधै व्यवसाय भन्नु मिल्दैन।
उद्यमशीलता व्यवसाय होइन,
उद्यमशीलता, व्यवसाय र उद्यमशीलता फरक छ।
फरक छ है।
हजुर, जस्तो व्यवसाय भनेको तपाईँले किनबेच मात्र भयो कि, तपाईँले जस्तो कि भनौँ न, तपाईँले ऊ त्यहाँबाट एक पोका नुन किन्नुभयो, त्यो नुन चाहिँ 10 रुपियाँमा किन्नुभयो, 20 रुपियाँमा बेच्नुभयो, that is तपाईँले बिजनेस भन्नुहुन्छ।
अनि त्यो तपाईँको के छ नि, तपाईँले उत्पादन गर्नुहुन्छ नि, प्रडक्सन गर्नुहुन्छ, प्रडक्सन गरेपछि त त्यो बेच्नुहुन्छ नि,
हजुर हजुर, उत्पादन गरेपछि त म बेच्छु, तर त्यो उत्पादन गर्दाखेरिसम्म आउँदाखेरि त्यो उद्यमशीलताको जुन अर्को रफ्तार छ नि त, त्यो चिज छ नि त।
बेच्नुहुन्छ नि। कुन चाहिँ रफ्तार हुन्छ र जस्तो भन्नु न एकैछिन, के हो भने उत्पादन गर्नुभन्दा पहिला त जस्तो कोकै उत्पादन गर्यो त्यसलाई एन्टरप्रेनरसिप भन्ने कि नभन्ने?
हजुर, त्यो ठुलो, हजुर हजुर,
जस्तो सुगरको उत्पादन गर्यो होइन, त्यस्तै गरी कपडाको उत्पादन गर्यो, जेको पनि उत्पादन त प्रडक्सन त प्रडक्सन हो, उद्योग हो नि।
त्यो उद्योगै हो जस्तो।
अनि उसले सेल गर्छ।
हजुर,
र अनि हजुरको उद्यमशीलतामा उद्यमी बन्नको लागि अनि फरक के भयो त?
त्यो यस्तो हो, जस्तो उद्यमशीलतामा चाहिँ अलिकति इनोभेसन आउनुपर्छ क्या। जस्तो कि तपाईँको त्यो फरक तरिकाले तपाईँले समाजमा प्रब्लम जुन हुन्छ नि, जस्तो एउटा रफ्तारमा मान्छे हिँडिरहेछ हिँडिरहेछ, उद्यमशीलतामा तपाईँले अब धेरै ठुलो कुरै गर्नु पर्दैन। ठुलो कुरा गरेर तपाईँले ठुलो बनाएर लाने हो भनेदेखि चाहिँ त्यो तपाईँको ठुलो बिजनेसै भयो, तर त्यो मान्छे फेलर पनि हुनसक्छ नि त। उद्यमशीलतामा त तपाईँले एउटा नयाँ केही न केही सोच्नुभयो होइन। आज तपाईँले फुलप्रसादै सोच्नु न, हामी बाटेको धुप हिजो पनि बाल्थ्यौँ, आज त्यो मन्दिरकै फोहोर उठाएर तपाईँले धुप बनाउनु पर्ने किन आवश्यकता थियो होइन? त्यहाँनिर तपाईँले सोच्नुहोस् न, त्यो किन त भन्दा तपाईँले भर्खरै एउटा श्रद्धाले भगवान्लाई प्रसादको रूपमा चढाउनु भयो, केही प्रे गरेर, एकछिनमा त्यो गार्बेजमा जान्छ। त्यसलाई लगेर प्रोसेसिङ गरेर त्यसलाई चाहिँ एउटा राम्रो प्याकेजिङमा परिणत गरेर इनोभेसन ल्याएर चाहिँ मार्केटमा पस्केका छौँ नि त। त्यो इनोभेसन त्यहाँ उद्यमशीलतामा व्यापारमा इनोभेसन के छ ल? तपाईँले कोकमा इनोभेसन देख्नुहुन्छ,
छ नि, संसारले खाने गरी खाइरहेछ होइन।
खाइरहेछ होइन, किनभने त्यो ड्रिङ्क हो होइन। त्यसले गर्दाखेरिमा अब उद्यमशीलताको पनि डिफ्रेन्ट लेभल हुन्छ क्या होइन, एसएमई एमएसएमई भनेर जुन भनिन्छ।
होइन, हजुरले भन्नुभएको कुरो यो उद्यमशीलता र बिजनेस भनेको टोटल्ली फरक हो, राइट?
हजुर हजुर, हो, किनभने हामी, हजुर हो नै, किनभने त्यो जुन उद्यमशीलता गर्ने मान्छेमा चाहिँ त्यो फोकस भएर त्यो चिजलाई
म एग्री गर्छु।
आफ्नो जुन आफूले जुन सोचेको छ नि त्यो सोचलाई त्यो कन्भर्ट गरेर फोकस गरेर त्यसलाई चाहिँ ड्राइभ गरेर एउटा जे चिज गर्छु भनेर चाहिँ त्यो गर्नु पऱ्यो।
अनि फोकस त छ नि, जस्तो कुनै पनि काम गर्दा फोकस त नभइकन त कुनै पनि काम सफल हुँदैन नि, कुनै पनि काम।
हजुर, सफल हुँदैन, उद्यमशीलता पनि हुँदैन।
अनि त्यो उद्यमशीलता भइ भएन।
तर त्यो कमिटमेन्ट, त्यो पागलपन होइन।
फोकस हुनुलाई उद्यमशीलता हो।
त्यसमा त यस्तो नि, मैले यस्तो हो, सबभन्दा पहिला चाहिँ कस्तो हुन्छ भने तपाईँको आइडिया फुर्नु पऱ्यो।
अनि फोकस त के नि,
तपाईँले काहीँ केही भनौँ न केही छ भनेर चाहिँ तपाईँले सोच्नुभयो म यो गर्छु भनेर, त्यो किन गर्नुहुन्छ होइन, त्यो गर्ने आधार के हो त? त्यो गर्दाखेरिमा भनौँ न समाजलाई के फाइदा हुन्छ? हामी त इम्प्याक्ट पनि हेर्छौँ नि त होइन, इम्प्याक्ट हेर्नु पऱ्यो नि।
जस्तो हजुरले हामीले स्कुल कलेज हस्पिटल खोल्नु उद्यमशीलता हो कि होइन?
हजुर, हो हो, किनभने स्कुल कलेजले पनि त तपाईँको एउटा, किनभने समाजमा त्यसले त पोजिटिभ भाइब्स दिइरहेछ नि त, हेल्थ चाहिन्छ, एजुकेसन चाहिन्छ होइन, सबै चिज चाहिन्छ नि त।
हो। यस्तो नि म्याडम, जुनसुकै चिजले नि पोजिटिभ त दिइरहेको हुन्छ नि, जुनसुकै चिजले दिन्छ।
दिन्छ दिन्छ।
व्यवसाय गर्ने भने जुनसुकै चिजले पनि दिन्छ।
तर इनोभेसन, यो एन्टरप्रेन्योरसिपमा चाहिँ अलिकति इनोभेसन पनि चाहिन्छ क्या। तपाईँको इनोभेसन, त्यो जुन फुरेको आइडिया छ त्यसलाई अलिकति नयाँपन पनि तपाईँले दिनुपर्छ क्या। हजुर,
अथवा यसरी भन्न मिल्छ, जस्तो के छ भने उद्यमशीलता, उद्यमी भनेको यस्तो चिज हो जुन चिज चाहिँ हामीले मार्केटमा छ नि त्यो बिग्रिएको, सडेको र त्यो वेस्ट, एकछिन एकछिन वेस्ट गएको चिजहरूलाई, जाने चिजहरूलाई जान्थ्यो, वेस्ट जान्थ्यो, त्यो चिजहरूलाई चाहिँ फेरि रिसाइक्लिङ गरेर त्यसलाई रियुज गरेर अझै बढी चाहिँ त्यसको उपयोग गर्नेलाई मान्छ होइन, त्यो चिज हो।
नो, त्यो मात्र उद्यमशीलता होइन। त्यो मात्र होइन, त्यो एक्ज्याक्टली त्यो त हो, त्यो त एउटा डेफिनेटली हो होइन, तर त्यो मात्र होइन। उद्यमशीलता भनेको त जेको पनि हुनसक्छ। जस्तो कि आज तपाईँले भन्नु न, अब फर इक्जाम्पल यो हाम्रो के अरे फोहोरै भनेकोमा मकैको त्यो जुन खोस्टा छ, खोस्टाको आज फुलहरू बनाउँछन्, खोस्टाको ब्यागहरू बनाउँछन् होइन, अर्को थाकल भन्नेको पनि ब्यागहरू बनाउँछन्। धेरै चिजहरू अहिले त रियुज गर्ने कल्चर त आएको छ, तर त्यो चाहिँ किनभने सस्टेनेबल प्रोजेक्ट भयो नि त त्यो, किनभने अब त जे पनि चिजहरू ग्रिनमा लाने कल्चर आइसक्यो, बिजनेस पनि ग्रिनमा, हस्पिटल पनि ग्रिन, सबै चिज ग्रिनतिरको फोकस भइसक्यो यो क्लाइमेट चेन्जको कुराहरूले गर्दा पनि। त्यसले गर्दाखेरि बिजनेसै गरे पनि, एन्टरप्रेन्योरसिप गरे पनि ग्रिन इकोनोमी, ग्रिन फाइनेन्सिङ भन्ने कुराहरू आइसकेको छ।
भनेपछि ग्रिन भन्ने साथ जे कुरो पनि राम्रो,
यहाँ ग्रिन भनेको चाहिँ यस्तो हो, सकभर ग्रिन भनेको चाहिँ यस्तो हो कि ग्रिन भनेको चाहिँ सबभन्दा पहिला त ग्रिन र नन ग्रिन नै बुझ्नुपर्छ जस्तो लाग्छ कि।
अहिले ग्रिन ब्याङ्किङ हो।
ग्रिनमा चाहिँ जस्तो कि भनौँ न, अब तपाईँले कुनै हामीले एसएमई एमएसएमईहरूलाई जस्तो खानेकुराहरू प्याक गर्दाखेरिमा प्लास्टिकमा गऱ्यौँ भने त्यसलाई चाहिँ सकभर प्लास्टिक नगर, पेपरमा गर, जुन चाहिँ डिस्पोज हुनसक्छ होइन, त्यस्तो चिजहरू भन्छौँ। जस्तो आजकल यो बायो प्याकहरू आइसकेको छ, त्यसले गर्दाखेरि ग्रिनमा भनेको चाहिँ अलिकति भोलि त्यो माटोमा बन्न सक्ने त्यो प्लास्टिक स्लास्टिकको कुराहरूले चाहिँ अप्ठ्यारो हुन्छ कि भनेर हो। अनि अब ग्रिन के हो, जस्तो कि अब हामी रक्सी बनाउने फ्याक्ट्रीलाई कसरी ग्रिन भन्न मिल्दैन। अब अहिले धेरै चिजहरू आइरहेछ, अब ग्रिन मान्ने कि नमान्ने, इभी गाडीलाई पनि गाडी ग्रिन हो भने त्यसको ब्याट्री चाहिँ ग्रिन हो कि नन ग्रिन हो, अब त्यो सबै चिजहरू बिस्तारै कन्सेप्ट आउँदैछ, वर्ल्डमा त आइसकेको छ, नेपालमा भर्खर आउँदैछ होइन, बिस्तारै छुट्टिन्छ। तर एन्टरप्रेन्योरसिपमा पनि अलिकति यो तपाईँको बिजनेस गर्दा पनि मान्छेमा चाहिँ अब त्यो अलिकति अवेरनेस भयो भने चाहिँ मान्छेले अलिकति प्लास्टिकहरू कम युज गर्ने चाहिँ मान्छेले कल्चर सुरु भएको छ।
जस्तो एउटा कुरो छ नि म्याडम, हजुरलाई यो जबको क्रममा कोअपरेटिभमा जब गर्नुभयो, डाबरमा गर्नुभयो होइन, डाबरमा केमा गर्नुभयो?
कोअपरेटिभमा मैले डाबरमा र ब्याङ्कमा,
डाबरमा होइन, अनि ब्याङ्कमा गर्दाखेरि चाहिँ डाबर भनेपछि पब्लिक लिमिटेड होइन, मल्टिनेसनल कम्पनी, र त्यसपछि अब ब्याङ्क भनेपछि एउटा कमर्सियल ऊ नै भयो, भेन्चर भयो।
मल्टिनेसनल।
यो दुईटामा काम गर्दाखेरिको अनुभवले
त्यसो त मैले सरकारीमा पनि गरेँ, कृषि चुनमा होइन।
छ नि, यो के सिकाएर त्यसले यो एन्टरप्रेनरसिप डेभलपमा कस्तो सपोर्ट गर्यो?
यस्तो हो, अब जस्तो डाबरमा काम गर्दा चाहिँ कस्तो थियो भने त्यो यो मार्केटिङ कसरी गर्नुपर्छ भन्ने कुराहरू सिक्यो होइन। र ब्याङ्किङकोले चाहिँ के भने एउटा कर्पोरेट कल्चरमा कसरी काम हुन्छ भन्ने कुरा सिकाएर अब त्यहाँ पनि बिजनेसै हेर्ने भएको हुनाले एउटा आफ्नो नेटवर्कहरू चाहिँ राम्रो बन्न गयो। त्यो चाहिँ एउटा पोजिटिभ पार्ट हो, किनभने आजको दिनमा जति पनि मान्छे चिनिन्छ त्यो चाहिँ त्यतिखेरको भनौँ न आफूले जागिर खाएको बेलाको नेटवर्क नै अहिले चाहिँ आफ्नो कन्ट्याक्टमा फेरि क्यास गर्नलाई सजिलो भइरहेछ।
ओके, यो डाबरमा काम गर्दा मार्केटिङ कसरी गर्ने भनेर सिकाए।
हजुर,
मल्टिनेसनल
सिकाउँछ, किनभने त्यहाँ अब जस्तो sales and marketing is totally different होइन। मार्केटिङ एउटा हुन्छ भने सेल्स एउटा हुन्छ। अब त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने अब भनौँ न डाबरहरूको चाहिँ कुनै पनि बिजनेस भनौँ न, हामी चाहिँ अब ठुल्ठुलोतिर हुन्छ, उनीहरू चाहिँ डाबरको जुन प्रडक्ट हुन्छ त्यो चाहिँ मार्केटको प्रत्येक पसलहरूमा एक एकवटा पान पसलदेखि लिएर सबैतिर हाल्छन् होइन। भन्दाखेरि उनीहरूको त्यो कुनै पनि बिजनेस नछोडिकन काम गर्नुपर्छ भन्ने जुन त्यो एउटा सेल्समा हुनुपर्ने ड्राइभ हुन्छ नि, त्यो चाहिँ त्यहाँबाट सिकियो भनौँ न।
डाबरमा कति वर्ष काम गर्नु?
5 वर्ष,
5 वर्ष। ब्याङ्कमा
करिब 14 वर्ष।
14 वर्ष, लगभग 19 इयर्स।
फेरि मेरो 3 वर्ष जति कृषि चुनमा गरेँ, अनि 3 वर्ष जति फेरि हाई लेभल फर कमिसन आइटीमा गरेँ। धेरै अब फेरि स्कुल पढाएँ, के गर्दा त्यो टोटलमा चाहिँ 30 इयर्स भयो भनौँ।
30 इयर्स पछि चाहिँ एन्टरप्रेनरसिपमा लाग्नु भएको।
हजुर हजुर,
ओके, अब कसरी सुरु गर्नुभयो, सुरुवात कसरी गर्नुभयो, ओरिजिन त्यहाँ पहिला आइडिया कसरी पलायो?
होइन यस्तो हो, एउटा त्यो मनमा आइसकेपछि जब छोडिसकेपछि चाहिँ म 3 महिना ब्रेक लिएँ क्या। त्यो हुन्छ नि मान्छे फ्री माइन्ड। अब चाहिँ मैले एसएलसी डेदेखि जागिर खाएपछि मैले कहिले पनि ब्रेक लिएको थिएन क्या होइन, 30 वर्षसम्म।
ए,
अनि चाहिँ ठ्याक्क त्यो तपाईँको ब्याङ्कको जब छोडिसकेपछि मैले 3 महिना ब्रेकै लिएर घुम्न निस्केँ। अनि घुमेर आइसकेपछि चाहिँ अनि अगस्तमा जागिर छोडेँ, अनि फर्केँ। डिसेम्बरमा मैले कम्पनी दर्ता गरेर सुरु गरेँ। के गर्छु भन्ने त थियो मलाई, त्यो भित्रैदेखि पहिलेदेखि नै लाग्थ्यो।
कतिबाट, कति पैसाबाट सुरु गर्नुभयो, कति मान्छेबाट सुरु गर्नुभयो, के प्रडक्ट सुरु गर्नुभयो र अनि आजसम्म कतिले
होइन यस्तो हो, अब त्यो सुरुवात गर्नलाई हेर्नु उद्यमशीलतामा पैसै चाहिँदैन, म चाहिँ त्यही भन्छु। सुरुमा तपाईँले गर्छु भनेर पहिला लाग्नु पर्यो, पैसा थुपारेर उद्यमशीलता सुरु हुने होइन।
हुँदैन
पहिला तपाईँको आइडिया फुर्नु पर्यो, त्यो आइडियालाई तपाईँले रिसर्च गर्नु पर्यो। त्यो रिसर्च गरेर त्यसका प्रोज एन्ड कन्सहरू तपाईँले आइडेन्टिफाई गरेर त्यो के हुन्छ त, तपाईँको आइडियालाई तपाईँले कन्भर्ट गर्दाखेरि के हुनसक्छ त भनेर तपाईँले रिसर्च गर्नु पर्यो। म फेरि लकी कहाँनिर भयो भने जब छोडिसकेपछि ठ्याक्क त्यो गरिसकेपछि यो लकडाउन के हाम्रो यो कोभिड होइन, 19मा त कोभिड आइदियो, त्यो कोभिड आइदियो। तर म पनि लक्की भएँ के भने मैले चिया एक्सपोर्ट गर्छु भनेर सुरु गरेको, अनि मैले चाहिँ जस कोभिडको टाइममा पनि त्यतिखेर त फुडहरू एकदम बढी बाहिर जाने थियो नि त, अनि मैले त्यो एक्सपोर्ट चाहिँ फुड आइटम गर्न पाएँ।
भने लगानी नै नगरिकन सुरु गर्नुभयो?
होइन, अलिअलि त लगानी गर्नै पर्छ नि भन्नाले मैले भन्न खोजेको चाहिँ उद्यमशीलता कसैले गर्छु भनेर सोध्छ भने चाहिँ पहिला पैसा रेडी गर्नु पर्दैन क्या, पहिला तपाईँको आइडिया पुग्नु पऱ्यो, तपाईँले रिसर्च गर्नु पऱ्यो, सोच पहिला सोच हो कि त्यो सोच आइसकेपछि सोचलाई कसरी लाने भन्ने कुरा अनि बिस्तारै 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 गर्दै जाने हो क्या।
होइन, सपोज कसैलाई
त्यो एकैचोटि जस्तो बिजनेसमा जस्तो तपाईँले पैसा लगानी गरेर, जस्तो कि तपाईँले कुनै चिज भनौँ न बाहिरबाट यो चिज मगाएर म नेपालमा चाहिँ यसको मार्केटिङ गर्छु भन्नुहुन्छ भने त्यो तपाईँले 10 लाख 20 लाख 30 लाख चाहिँ एक कन्टेनरको पैसा पठाएर त्यो गर्ने होइन नि त। यहाँ त हामी कसरी गर्छौँ, सुरुवात गर्छौँ। र मैले फेरि एक्सपोर्ट गर्दाखेरि के गर्छु, मेरो त 100% क्यास एडभान्स लिन्छु म, एडभान्स पेमेन्ट आउँछ, एडभान्स पेमेन्टको बेसिसमा गर्छु होइन। फरक छ, म्यानुफ्याक्चरिङ अर्को छ र अर्को मेरो जुन एक्सपोर्ट छ फरक छ कि।
एकदमै मैले अब छ नि, जस्तो तपाईँ हामी जस्तोले काम गर्दाखेरि आइडिया आउँछ, हामीलाई त्यो खालको चाहिँ मनमा आउँछ अनि त्यो फिलिङ हुन्छ, यो गर्न सकिन्छ भनेर भिजन आउँछ नि, त्यो भिजनलाई एक्जिक्युसन गर्न सक्छु भन्ने जुन भित्र मनबाट आउँछ नि, त्यो चिज चाहिँ हामीले आजको युथहरूलाई र आजको चाहिँ जसले एन्टरप्रेनर बन्न चाहन्छ, जोसँग विचार पनि छ, समय पनि छ, जसले चाहिँ कामको खोजीमा छ अथवा एन्टरप्रेनर बन्छु भन्ने मनमा छ, त्यस्तो मान्छेको लागि छ नि। अब जस्तो हामीले लिटरेचर पढेको आधारले होइन कि हामीले पाएको ज्ञानको आधारले चाहिँ जस्तो हजुरले चाहिँ त्यो सुरुवात छ नि, एकछिन जबले पुरा छोडेर जुन गर्नुभएको कामहरू छ नि, त्यो कामलाई चाहिँ स्टेप बाई स्टेप सब जिरोबाट आजको युथहरूले जो विदेश जान चाहने युथहरू छन्, के को लागि भन्दा पैसा कमाउनलाई भनेर, त्यो युथको लागि चाहिँ जस्तो तपाईँले भन्नुभयो जस्तो पैसै नभइकन काम गर्न सकिन्छ आइडिया भएपछि भन्नुभयो नि, त्यो स्टेप्सहरू के के हो?
त्यो यस्तो सबभन्दा पहिला त अब अहिले म युथहरूलाई पनि क्लास लिन्छु अनि फेरि कति ठाउँमा मेन्टरसिप पनि गर्छु होइन। अहिले यो भनेको मैले देखेको चाहिँ भनौँ न यो अहिले पछिल्लो चरणमा आएर यो युथहरूको लागि त यति एम्पल अफ अपर्च्युनिटी छ नि उनीहरूलाई। अहिले हेर्नु न कतिवटा फन्ड म्यानेजमेन्टहरू, एक्सेलेटरहरू, त्यसपछि आएर सरकारले पनि स्टार्टअपलाई फन्डिङ गर्ने, त्यसपछि युजिसीले कलेजमा पढ्ने स्टुडेन्टहरूको लागि चाहिँ के अरे स्टार्टअपको लागि उनीहरूले के गर्छु भन्यो भने त्यहाँ फन्डिङ गरिरहेछ। जताततै उनीहरूलाई फन्ड पनि एभाइलेबल छ साँच्चै सिरियसली कसैले गर्छु भने। तर म कहाँनिर चाहिँ युथहरूलाई के भन्न चाहन्छु भने उनीहरूले पढ्दा पढ्दै बरु त्यो इन्टर्नसिप चाहिँ गर्नु पऱ्यो क्या। हाम्रोमा कस्तो नि पढाइसकेपछि म सुरु गर्छु, अहिले म पढ्ने टाइम हो भन्छौँ क्या। पढ्दा पढ्दै उसले कुनै इन्टरप्राइजमा कुनै एन्टरप्रेन्योरसँग चाहिँ काम एक वर्ष चाहिँ उसले त्यहाँ भनौँ न गएर एन्टरप्रेन्योर के अरे इन्टर्नसिप गर्ने, त्यो इन्टर्नसिप यदि गर्ने हो भने उसले त्यो एक वर्षमा त्यो एन्टरप्रेन्योरबाट धेरै कुरा सिक्छ क्या। अनि उसले त्यो पढ्दा पढ्दै त्यो सिकेपछि त उसले भोलिको दिनमा म कसरी कुन लाइनमा कहाँ जानु पर्दो रहेछ, उद्यमी कसरी बनिँदो रहेछ, कसरी काम गर्दो रहेछ उद्यमीहरूले भन्ने कुरा सबै उसले त्यो उद्यमशीलताको बारेमा बुझ्छ क्या त्यो एक वर्षमा एन्टरप्रेन्योर त्यो इन्टर्नसिप गरुन्जेल। अनि त्यो भएपछि उसले त्यहाँ चाहिँ लाग्न सक्छ। र त्यसको लागि उसले लाग्ने भनेको जुन चिजमा ऊ लाग्छु भन्छ त्यो लाग्ने सिलसिलामा पनि उसले आइडेन्टिफाई गरिसक्छ कि त्यो एक वर्षको पिरियडमा कुन चिज चाहिँ राम्रो हुँदो रहेछ, मैले गर्न मेरो इन्ट्रेस्टको एरिया के हो कि होइन पनि उसले हेर्छ। उसले किनभने त्यो पढ्दा पढ्दैको टाइममा म उद्यमी बन्छु मात्र भनेर उद्यमी हुने होइन नि त। उद्यमी हुनलाई त्यो भित्रैबाट जुन त्यो भनौँ न प्यासन, कमिटमेन्ट, आफू गर्छु, can do attitude जस्तो टाइपको हुन्छ नि, त्यस्तो आएको हुनु पऱ्यो होइन। जस्तै किनभने उद्यमशीलता स्ट्रेट ग्राफ छैन हेर्नुहोस्, उद्यमशीलतामा अप्स एन्ड डाउन्स हुन्छ, नेगेटिभ पनि हुन्छ, त्यो बेलामा पनि तपाईँले टलरेट गर्न सक्नुपर्छ र बाउन्स ब्याक हुन सक्नुपर्छ होइन। भनेपछि त्यो सबै चिज आफूमा त्यो मच्योरिटी, एउटा मच्योर्ड एन्टरप्रेन्योर बन्नलाई त्यो जुन हुन्छ नि त्यो कलेजको त्यो जुन टाइमिङ हुन्छ त्यो टाइममा चाहिँ उसले सिक्ने, बरु सानसानो त्यो कलेजहरूमा जुन फन्डिङ आउँछ त्यसबाट काम गर्ने, के गर्दै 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 जाने हो कि गएर मच्योर्ड भएपछि बल्ल अनि ऊ चाहिँ एउटा उद्यमी भएर निस्किन्छ।
यस्तो छ मेरो अनुभवमा छ म्याडम, कस्तो छ भने अहिले फेरि हजुरले भनिरहेको कुरामा हो सही, तर कस्तो हुन्छ भनेदेखि जस्तो पढ्दा पढ्दै अर्को कुनै कम्पनी गएर उसले काम गर्यो, कसैले गरिरहेको ठाउँमा काम गर्यो, ऊ एन्टरप्रेनर बन्न मलाई लागेको कुरो उसले सक्दैन है। उसले के छ नि त्यो एकदम रुट कज छ नि, त्यो जसले एन्टरप्रेनर भइरहेछ नि उसले गरेकै चिज चाहिँ उसले थाहा पाउन सक्दैन। ऊ त्यहाँ इन्टर्न गर्छ, गर भनेको कुरो गर्छ र त्यो सबै क्लु कुरो उसले जतिसुकै ओकलेर दिए पनि गर्न सक्दैन, राइट?
होइन, त्यो कुरामा होइन, त्यो कुरामा चाहिँ म कहाँनिर डिफर गर्छु भने सरको कुरामा कस्तो हुन्छ नि, जस्तो ब्याङ्कतिर इन्टर्नसिप दिने भनेको चाहिँ फ्रन्ट डेस्कलाई मात्र दिन्छ होइन, भित्रको चाहिँ भनौँ न कुराहरू उहाँहरूले दिनुहुन्न होइन। तर सानो एउटा अर्गनाइजेसनमा गएर गर्दा त उसले त्यहाँ जे पनि गर्नुपर्ने हुन्छ नि त, उसले कति इन्ट्रेस्ट लिएर त्यहाँ सिक्छ, आफूले लिनु पऱ्यो नि त्यो इन्ट्रेस्ट त।
लिनु पर्यो, लिनु पर्यो, लिन्छ।
लिनु पर्यो।
तर जुन फर्स्ट ओरिजिनल आइडिया जसको आयो नि, त्यो आइडियामा ऊ, मैले मेरो अनुभव छ, ऊ छिर्नै सक्दो रहेछ, ऊ छिर्नै सक्दैन है। तर ऊ कहाँसम्म भने फेरि ऊ जाहेर खान सक्छ। तर ऊ रियल, सुन एकैछिन म भन्छु, रियल इन्टरप्रेनर बन्न चाहिँ ऊ त्यहाँबाट सक्दो रहेछ।
होइन
किनभनेदेखि जस्तो बिग्रिरहेको फुललाई कसैले धुप बनाउने आइडिया त्यसलाई आउनै सक्दैन, र कुहिएका चिजहरू त्यहाँ छ त्यसलाई चाहिँ कपी बनाउने आइडिया, अथवा कुहिएको धागोहरू छ भने त्यसलाई अर्को बनाउने, अथवा खेर गइरहेको सामानहरूको चाहिँ त्यसलाई फेरि रिसाइक्लिङ गर्ने आइडिया छ नि, उसको पहिलो सुरुमै ओरिजिनल आइडिया जसमा आउँछ नि त्यो रियल एन्टरप्रेनर भयो है। र अनि अर्को चाहिँ के हो भने जस्तो म भनौँ बुक पढेर कति चाहिँ पाउँछ त उसले, रिफरेन्स बुक अथवा कुनै ठाउँमा एआईबाट कसरी थाहा पाउँछ, कति थाहा पाउँछ त, लड कुराहरू इन्फर्मेसन त अहिले त जहाँबाट पनि जे पनि छ नि। तर त्यो चिजबाट मान्छेले इन्फर्मेसन पाउँछ, फेरि त्यो इन्फर्मेसन सेयरिङ गर्न सक्छ। तर कहाँनिर चाहिँ एउटा ठुलो ग्याप छ भने कहीँ पनि हेर्नुहोस्, यो फर्स्ट म्यान भए मान्छेले सेकेन्ड म्यान चलाउन सक्दो रहेछ भने जस्तै जो ओरिजिनल आइडिया आउँछ नि त्यो ओरिजिनल आइडियालाई उसले रिप्लेस गर्न निकै गाह्रो छ। ऊ जब गर्न सक्छ, तर केही नहुनुभन्दा केही हुनु राम्रो भयो। तर मैले भन्न खोजेँ है, हजुरले जुन जिरोबाट गर्न सकिन्छ, कुनै पैसा चाहिँदैन भनेको छ नि, एउटा दुईवटा उदाहरण दिनुहोस् न, जुन उदाहरणले, जुन इक्जाम्पलले के हुन्छ भने अरू मोटिभेट हुन्छ।
होइन
यो के छ नि, हामीले पढाइ लेखाइ गरेको कुरो यसमा लागु हुँदैन। एन्टरप्रेनरसिप भन्ने चाहिँ म एउटा कुनै बिजनेस, कुनै व्यवसाय भनिदिनुहोस् जसले म जिरोबाट काम गरेँ।
होइन, यस्तो सबभन्दा पहिला मैले जेरो भन्नाले कस्तो त भन्दाखेरिमा पहिले पैसा थुपारेर होइन, पैसै नभई सुरुवात हुन्छ भन्नुमा पनि मैले भने होइन।
ठिक छ,
मैले भन्न खोजेको पैसा थुपारेर जसरी मसँग 20 लाख होस्, 30 लाख होस् अथवा 50 लाख होस् अथवा 1 करोड भएपछि म बिजनेस गर्छु, तपाईँले मसँग फन्ड छैन त्यही भएर म बिजनेस गर्न सक्दिनँ भन्ने किसिमले जुन युथहरूले सोचिरहेछ त्यो चाहिँ गलत हो भन्न खोजेको मैले, होइन।
ठिक छ, कतिबाट कस्तो कतिसम्म रे
होइन, त्यो त उसले के गर्ने सोच बनाएको छ। जस्तो अघि हजुरले भन्नुभयो त्यहाँ इन्टर्नसिप गर्न जाँदाखेरिमा चाहिँ उसले त्यो क्याप्चर गर्नै सक्दैन। सेम चिज किन सेम चिज गर्ने होइन, उद्यमशीलता भनेको इनोभेसन हो, सेम चिज गर्ने नै होइन, तर कसरी काम हुन्छ, उद्यमशीलता कसरी चल्छ भन्ने कुराको एक्सपिरियन्स गर्ने हो क्या उसले त।
हजुरको आइडियामा ऊ एक्सपिरियन्स हुन्छ अथवा मेरो आइडियामा एक्सपिरियन्स हुन्छ, तर आफ्नो ओन आइडिया हुँदैन।
होइन, ओन आइडिया नभइकन त उद्यमी नै हुँदैन।
हो
किन उद्यमी हुनको लागि त पहिला त उसकोमा नि आइडिया फुर्नु पऱ्यो नि, होइन?
हो
आइडिया फुर्नु पऱ्यो र उसमा चाहिँ त्यो उसको होइन, उसकोमा पनि म पनि उद्यमशीलता गर्छु भनेर उस त्यो छटपटाहट त्यो केही न केही खोजेको त हुनु पऱ्यो नि त, उसकोमा केही फुरेको हुनु पऱ्यो नि।
हो, ओन आइडिया भने त उसको ओन बिजनेस हुनु पऱ्यो।
त्यो फुर्ने चिज फुरेन भने त अनि उसले आफ्नो आफ्नो भनौँ न त्यो बेबीलाई चाहिँ कसरी ड्राइभ गर्छ त? आफ्नो बेबी होइन, अर्काको कपी गरेर यसले जे गरेको छ त्यही चिज उसले कपी गर्ने हो भनेदेखि त त्योलाई उद्यमशीलता कसरी मान्ने, होइन?
हो, त्यही त मैले भने नि, एकदमै कम पैसामा धेरै रिटर्न आउने त्यो एन्टरप्रेनरसिप के हो हजुरकै अनुभवमा?
इनोभेसन चाहियो नि त। अब
अब किनभने हामीले त अहिले के छ भने ओरिजिनल आइडिया सेयर गरेर अबको युथले अथवा कोही चाहिँ कसैले चाहिँ बुझ्न खोज्छ, अगाडि बढ्न खोज्छ भने
होइन, कुनै पनि बिजनेसमा त्यो उसको फोकस, उसको डेडिकेसन र उसको त्यो प्यासन कस्तो हुन्छ त्यो नभइकन उसले कसरी ड्राइभ गर्छ, कस्तो राम्रो राम्रो आइडियाहरू पनि फेल खाएको छ नि, होइन?
हो।
भनेपछि त्यो उसले कति टाइम दिन्छ, उसले त्यसलाई फोकस गरेर राम्रोसँग त्यसलाई कसरी लगेको छ, त्यो एउटा भित्रबाट त्यो गट फिलिङ आउनुपर्छ क्या त्यो उद्यमी हुनको लागि। म यस्तो गर्छु, म गरेरै छोड्छु भन्ने जुन हुन्छ नि, त्यो नभइकन त त्यो ड्राइभै गर्न सक्दैन नि। अनि पैसै भएर मात्र होइन, पहिला त उसले कुनै आइडिया फुर्यो, त्यो आइडिया फुरिसकेपछि उद्यमशीलतामा एबिसी भन्ने नै हुँदैन क्या, पहिला उसैमा हो कि त्यो मान्छेमै कतिको उसमा त्यो प्यासन छ, उसले कतिको मैले त्यो लिएर जान्छु भन्ने सोचेको छ।
हजुरको आइडिया फुर्या चाहिँ कुरो के हो त्यो भनिदिनु।
कस्तो आइडिया फुर्यो?
उद्यमशीलता छ नि हुनको लागि आफ्नै मेरो यो विधामा, यो उद्योगमा मेरो यो आइडिया फुर्यो।
मैले जस्तो कि मैले भने नि, मैले ब्याङ्कमै बस्दाखेरिमा पनि कस्तो भयो भने त्यहाँ चाहिँ यो राष्ट्र ब्याङ्कबाट फोन आउँथ्यो कि क्यास इन्सेन्टिभ दिइरहेको छ, फिगर माग्दाखेरि फिगर जहिले पनि जिरो दिनु पर्थ्यो होइन।
अनि मैले यो यत्रो क्यास इन्सेन्टिभ दिँदा दिँदै हामी मान्छेहरू किन एक्सपोर्टमा नलागेको होला भन्ने लाग्थ्यो कि। अनि पछि मैले छोडिसकेपछि ग्याप खोजेँ कि मैले, कहाँ छ त ग्याप भनेर हेर्दाखेरिमा अनि लोकल प्रडक्टहरूलाई इन्टरनेसनल मार्केटमा पुर्याउन सकियो भने जसले पनि मार्केट पाएन भन्थ्यो, त्यो गर्दाखेरि चाहिँ बरु बेटर रहेछ भनेर मैले त्यो त्यसपछि चाहिँ सुरु गरेको। अनि आफ्नै ब्रान्ड नेममा चाहिँ सामानहरू पठाउन थालेँ। त्यो गर्न त
त्यसलाई पैसा लागेन?
यस्तो हो मेरो त
तपाईँ त फेरि उद्यमी त यो ब्याङ्क छोडेपछि होला नि।
यस्तो यस्तो उद्यमी त म ब्याङ्क छोडेपछि नै हो।
हो, ब्याङ्क छोडेपछि पहिलो उद्यमी केमा सुरु गर्नुभयो?
मेरो त दुइटै भेन्चर मैले सँगसँगै जस्तो गरे हो।
जस्तै कुन कुन गर्नुभयो?
एउटा त मेरो वुमेन can भन्ने एनजिओ छ, त्यो एनजिओबाट चाहिँ म महिला दिदीबहिनी, एसएमई र एमएसएमईको महिला दिदीबहिनीहरूलाई ट्रेनिङ दिने काम गर्छु
के ट्रेनिङ दिने उद्यमशीलताको?
उद्यमशीलताको। किनभने त्यो चाहिँ म यो वुमेन च्याम्बरमा थिएँ, त्यहाँ हुँदाखेरि चाहिँ यो महिला दिदीबहिनीहरू सानसानो उद्योगहरू चलाएर बसेको महिलाहरू धेरै हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ त्यो ब्याङ्कसम्म नपुगेको अनि सानसानो भनौँ न माइक्रो लेभलमा चाहिँ बिजनेस गरेर बस्नुभएको अनस्ट्रक्चर टाइपको थियो। अनि उहाँहरूलाई चाहिँ अलिकति त्यस्तो चङ्कलाई चाहिँ गाइड गर्नुपर्छ, उहाँहरूलाई जस्तो कम्पनी दर्ता गर्ने, टिम मिलेर काम गर्ने, जस्तो कि 1 लाख पिसको कुनै चिजको अर्डर आयो भने हामी दिन सक्ने अवस्थामा नहुने भन्दाखेरिमा 4 जना मिलिदियो र कम्पनी दर्ता गर्यो भने त 4 जनाले एउटै चिज भनौँ न, ल फर इक्जाम्पल अचारै बनाउने भने 4 जना मिलेर एउटा गऱ्यो भनेदेखि त त्यहाँ त्यो त अलिकति बल्कमा सप्लाई गर्न सकिन्छ नि त। हाम्रोमा अलिकति सप्लाई चेनमै प्रब्लम छ, हामी एक्सपोर्ट गर्छु भन्छौँ तर सप्लाई चेनै हाम्रो विक छ होइन।
विशेष के प्रडक्ट गर्नुहुन्छ अहिले त्यो ग्रुपले?
मैले
होइन, अर्को हजुरले ट्रेनिङ दिएको ग्रुपले।
ए होइन, डिफ्रेन्ट धेरैजनाले आफ्नो किसिमको गर्छ नि। त्यो त महिला दिदीबहिनीहरूले आफ्नो किसिमले धेरै, कोही अचार बनाउँछ, कोही पोतीको काम गर्नुहुन्छ, कोही यो के अरे यो मकैको खोस्टाको काम गर्नुहुन्छ, कोही केराको त्यो रेसाहरू बनाउनुहुन्छ, फरक फरक छ।
अनि हजुरले त्यो किन उहाँहरूले छ नि ट्रेनिङ दिने साथमा त्यही अनुसारले काम गर्न थाल्नुभयो
होइन, यस्तो हो, कस्तो हो भने ट्रेनिङ दिने बित्तिकै मान्छेले गर्दैन हेर्नुहोस् होइन, किनभने त्यो कन्फिडेन्स आएको हुँदैन।
अब घरमा बस्न थाल्नुभयो?
म 3 किसिमले चाहिँ डिभाइड गर्छु कि महिलाहरू। एउटा मेरो अर्गनाइजेसनले चाहिँ कसलाई हेर्छ त भन्दाखेरिमा एउटा ग्रुप त्यस्तो महिलाहरूको ग्रुप जो चाहिँ घर बसेर एज अ हाउस मात्र हाउसवाइफ भएर बस्नु भएको छ र उहाँहरूले केही काम गर्नुभएको छैन, उहाँहरूलाई कसरी चाहिँ उद्यमशीलतामा अनबोर्ड गर्ने भन्ने एउटा ग्रुप। अर्को ग्रुप भनेको जो सानो सानो बिजनेसहरू गरेर बस्नु भएको छ तर उहाँहरूलाई स्केल अप गर्नको लागि चाहिँ भनौँ न सपोर्ट मिलिरहेको छैन भने उहाँहरूलाई चाहिँ हामी मेन्टरसिप दिन्छौँ, फाइनेन्सियल लिटरेसी, बिजनेस लिटरेसी पढाएर चाहिँ हामी उहाँहरूलाई यस्तो यस्तो गर्नु भनेर उहाँहरूलाई बाटो देखाउँछौँ। अनि त्यसले गर्दाखेरि उहाँहरूलाई अलिकति भनौँ न एउटा लेभलमा हुनुहुन्छ भने अर्को लेभलमा लानलाई सजिलो भयो। अनि त्यसपछि थर्ड भनेको चाहिँ जो महिला दिदीबहिनीहरू आफ्नो फ्यामिली छोडेर चाहिँ गल्फ कन्ट्रीहरू गइरहनु भएको छ उहाँहरूलाई पनि 20-25 हजार कमाउनलाई त यहीँ पनि सक्नुहुन्छ, यस्तो यस्तो गर्नुहोस्, यसरी गर्नुहोस् भनेर चाहिँ हामी बाटो देखाउँछौँ। त्यही हो।
अहिलेसम्म कति रोजगारी कति जति भएको छैन होला?
रोजगारी त मैले आफ्नो कारणले जस्तो ट्रेनिङ दिएर त धेरैले पाउनु भएको छ, तर गर्न थाल्नु भएको छ आफैले गर्ने उहाँहरूले होइन, हामीले त ट्रेनिङ मात्रै दिने हो। र मैले आफ्नै कम्पनीबाट चाहिँ 100-150 जनालाई दिएको छु।
150 जना। अनि यो यतिन्जेलसम्मको अनुभवले
6 वर्ष भयो।
6 वर्ष भयो है, यो 6 वर्षको अनुभवले लगभग 150 जना रोजगारी भयो होइन? यो
यस्तो कतिजना चाहिँ कस्तो हुनुहुँदो रहेछ भने ट्रेनिङको लागि मात्रै ट्रेनिङ लिन आउने के होइन, अनि ट्रेनिङको लागि मात्र आउने, आज यहाँ ट्रेनिङमा आयो अनि फेरि भोलि अर्को ट्रेनिङमा पर्छ, भत्ता हामी त दिँदैनौँ होइन, तर हजुर कति कति ग्रुपहरू त्यस्तो पनि हुनुहुन्छ।
हो, मैले त्यही सोध्दै थिएँ। अझ कति त भत्ताको लागि भनेर नै आउँछ। होइन, एनजिओ आइएनजिओहरूले त्यसले पनि त्यसरी बिगारेको छ। अब उसले सिक्नु छ, तर सिक्नको लागि पनि पैसा।
तर म त्यस्तो मान्छेलाई ट्रेनिङ पहिल्यै सोध्छु, म चाहिँ त्यस्तो मान्छेलाई टाइम वेस्ट गर्दिनँ होइन, किनभने काम गर्छु भन्नेलाई हामीले काम दिन्छु भन्दा भन्दै काम दिने मान्छेलाई सिकाउने हो नि होइन।
अब कोही युथहरूले काम खोज्यो भनेदेखि काम दिन सक्नुहुन्छ?
हजुर, म त्यो काम गर्नु पऱ्यो नि त, हामीले
होइन, काम त त्यो एन्टरप्रेनरै बन्नु पऱ्यो होइन, तर त्यो काम दिन सक्नुहुन्छ।
काम दिन सकिन्छ।
काम यस्तो हो क्या यो, धेरै युथहरूसँग म पनि सम्पर्कमा हुन्छु, किनभने हामीले पनि हायर गर्नुपर्ने हुन्छ, कतिलाई सिकाउनु पर्ने हुन्छ। म त एम्पल अफ मान्छेले अवसर छैन भन्छ नेपालमा, म चाहिँ एम्पल अफ अपर्च्युनिटी देख्छु, तर हामी सबै चिज हामी गर्न सक्दैनौँ नि त होइन। त्यो देख्नु पनि पऱ्यो क्या, अब हामी चाहिँ देखिरहेछौँ होइन, अनि अब युथहरूले पनि देख्नु पऱ्यो। तर कस्तो छ भने आजको भोलि रिटर्न खोज्यो भने चाहिँ छैन कि उद्यमशीलतामा, त्यो चाहिँ हुँदै हुँदैन। त्यसले गर्दाखेरि अलिकति धैर्यता चाहिँ चाहिन्छ।
टाइम वेट गर्नु पर्यो।
या एक्ज्याक्टली होइन। अब अहिलेको युथहरूमा चाहिँ अब अलिकति त्यो चाहिँ दुईवटा खुट्टा दुईतिर जस्तो यता गर्नुभयो भने पनि अब भनौँ न हामी एज अ स्टाफै पनि हामीले हायरहरू गऱ्यौँ भने धेरैवटा अर्गनाइजेसनमा साथीभाइहरूसँग कुरा गर्दाखेरिमा पनि सबैलाई गाह्रो छ नि त होइन, किनभने रिटेन्सन is main problem.
उनीहरूको एज पनि त्यस्तै हो।
किनभने अहिले कर्पोरेट वर्ल्डमा पनि, ब्याङ्किङमा पनि, इन्सुरेन्समा पनि जताततै हेर्नुहोस् होइन, त्यो रिटेन्सनमै प्रब्लम छ नि त।
अनि यो टाइमभरि काम गर्दाखेरि अहिले यहाँले धेरै कुरा भन्नुभयो होइन, यो आर्ट हो कि साइन्स हो यो एन्टरप्रेनरसिप, अथवा दुवै हो?
दुइटै।
दुइटै हो,
तपाईँ क्रिएटिभ पनि हुनुपर्छ, समयअनुसार चल्न सक्नु पनि पर्छ, परिवर्तनशील छ समय, त्यो अनुसार तपाईँ चल्नु भएन भने आज कोडाकहरू फेज आउट भए जस्तै हुन्छ। त्यही भएर त्यो तपाईँ always you have to be innovate गरिराख्नुपर्छ होइन। It's a science, it's art.
दुइटै हो, एउटा मात्रै भएर हुँदैन।
या हर पल तपाईँको उद्यमीको दिमाग हर पल चल्नुपर्छ, तपाईँ हर पल त्यसभित्रै हुनुहुन्छ।
एउटा तपाईँले एकदम राइट भन्नु, रिसर्चले के बताएको छ भने यो आर्ट एन्ड साइन्स बोथ है।
या
अब यसमा कस्तो छ नि, आर्ट चाहिँ 40% हुन्छ अरे है। यो आर्ट के हो भने समय सापेक्ष काम गर्ने, डिसिजन लिन सक्ने, रिस्क मल्न सक्ने, लिडरसिपको भूमिका होइन, अनि प्रम्प्ट यस अर नो भन्न सक्ने, त्यो आर्ट भयो। साइन्स यो हो कि,
जस्तो यहाँ त तपाईँको त्यो मैले अर्कोलाई सोध्नु परेन नि, मेरो टिम हाम्रो भइसकेपछि कसरी अगाडि बढ्ने, मेरो अर्गनाइजेसनलाई हरपल फोकसै त्यही हुन्छ, कसरी यसलाई लाने।
अनि साइन्स यो हो कि अब रिसर्च गर्नु पर्ला, फाइनेन्सियल प्लान बनाउनु पर्ला, अनि त्यसको टेक्निकल कुराहरू थाहा पाउनु पर्ला होइन, यो सबै चाहिँ अनि साइन्स। त्यही भएर यो आर्ट एन्ड साइन्स दुइटै हो। यो चाहिँ के हो भने लगभग पढेर मात्रै होइन, अलि पढेर है,
पढेर, पहिलाको उखान छ नि, पढेर मात्र होइन, परेर हो।
पढेर यो
उद्यमशीलता त पर्नै पर्छ,
र अनि फेरि अलिकति नलेज पनि हुनु पर्यो, त्यो क्षमता नै हुनु पर्यो, इच्छा हुनु पर्यो, आकाङ्क्षा हुनु पर्यो होइन।
पऱ्यो
त्यसले गर्दा चाहिँ उद्यमशीलता चाहिँ यो बेस्ट। यदि तपाईँले युरोप, अमेरिका र नेपाल रोज्यो भने कहाँ रोज्नुहुन्छ?
उद्यमशीलता गर्नलाई। यस्तो हो हेर्नुहोस्, तपाईँ च्यालेन्जसँग खेल्ने हो भने हामीलाई त नेपालै ठिक छ, किनभने यहाँ यस्तो भर्जिन मार्केट छ नि होइन। तपाईँले राम्रोसँग गर्नुभयो भने यहाँ धेरै चिज गर्न सकिन्छ क्या। अब बाहिर त सबै हाइटेक भइसक्यो होइन, त्यसले गर्दाखेरि यहाँ त तपाईँले त्यो नयाँ टेक्नोलोजीहरू, इनोभेसनहरू ल्याउन सक्नुभयो भनेदेखि तपाईँले सोचेर त्यो गर्न सक्नुभयो भने एम्पल अफ अपर्च्युनिटी।
त्यसले गर्दा यो मैले पनि अनुभव गरेको कुरो के हो भने यो उद्यमशीलता, उद्यमी बन्ने भने चाहिँ मैले देशलाई पनि हेर्छु, दुबई कसरी बन्यो भन्दा त्यो देश चाहिँ पुरै बालुवा भएर, त्यहाँ त जहाँ बालुवा छ त्यहाँको अपर्च्युनिटी भयो, उनीहरूले ठुल्ठुलो बिल्डिङ बनाउने अपर्च्युनिटी भयो। त्यहाँ बिल्डिङै पहिला हुन्थ्यो भने त त्यो अपर्च्युनिटी हुँदैन थियो। त्यस्तै इजरायल हेर्नुहोस्, जहाँ चाहिँ माटो पनि अरू देशबाट ल्याएर हाल्यो नि, अब त्यहाँ चाहिँ अहिले एग्रिकल्चरको लागि बेस्ट इन the world भन्छ, बेस्ट कन्ट्री भन्छ हेर्नुहोस् है। अनि यो यस्ता यस्ता उदाहरणहरू देश बनेको पनि छ, किनभने जहाँ चाहिँ पुरै शून्य। तर हाम्रो देश अहिले यसो हेर्दाखेरि त्यही कुरो अपर्च्युनिटी टन्नै छ, किनभने हामीलाई नेचरले हिमाल दिएछ, पहाड दिएछ, तराई दिएको छ है।
धेरै रिच छौँ नि हामी।
अब यो तिनवटा टाइपको नेचर छ नि संसारमा कुनै पनि ठाउँमा पाएको छैन। अब यो के छ नि, हिमालमा यो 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 उद्यमी गर, उद्यम गर, पहाडमा यो गर, तराईमा यो गर भनेर दिएको छ नि, तर त्यसको चाहिँ एक्जिक्युसन हामीले गर्न सकेको छैन, त्यो राष्ट्रले गर्न सकेको छैन। अब यसको पनि हिमाल पनि बेच्न सक्थ्यो होला, सेल गर्न सक्थ्यो नि।
टुरिज्मको साइडमा there are lots of या
इन terms of यो मैले सेल गर्ने भनेर त्यो अर्को भाषा होइन कि टोटल सेल्स होइन कि त्यो देख्ने हेर्ने त्यो लुम्बिनीलाई भयो।
जस्तो लुम्बिनीलाई पनि हेर्नु न, या पिस,
तपाईँले बुद्ध हाम्रो लुम्बिनीको कुरो भन्नु, पशुपतिनाथको हेर्नुहोस्, हाम्रो धर्म संस्कृति कला भाषा भेष, तपाईँको 125वटा भाषा छ, 123वटा जात जाति छ।
या धेरै चिज छ। या
यो सबैलाई टुरिज्मको उसमा राख्यो भनेदेखि त मलाई लाग्छ संसारको 182 कन्ट्रीहरूको है र 8 अरब मान्छेको चाहिँ यो हब्स हुन्थ्यो।
हो हो हो।
हेर्नुहोस्, अब हामी कहाँनिर भयो भने जहाँ चाहिँ तपाईँको 3 करोड नेपालीमा विडम्बना के हो भने 1 करोड 25 लाख नेपालीहरू आउट अफ नेपाल छ र अनि आफ्टर 60का मान्छेहरू एउटा लगभग 80 लाखको हाराहारीमा रहेछ र बिलो 15का 84 लाखमा छन्। अब फेरि हरेक दिन 3000 3500 युथहरू आउट अफ नेपाल गइरहेछन्। वर्षको लगभग 10 लाख मान्छेहरू बाहिर जान्छन्, 10 लाख टुरिस्टहरू यहाँ आउँछन्। ल हेर्नुहोस् है, 10 लाख नेपाली बाहिर गएर 365 दिन बस्छन्, 10 लाख टुरिस्टहरू यहाँ आएर 13 दिन बस्छन् एभरेजमा, कति फरक छ। र अनि अब यही हिसाबले जाने हो भने 10 वर्षमा के देख्छु भने 10 90 भयो, 90 लाख, अनि 1 करोड मान्छेहरू आउट अफ नेपाल हुन्छन्। अनि यो अवस्थाले गर्दा त मलाई चिन्ताको कुरो के हो भने अहिले 1.25 गइसक्यो र त्यति बेला 1 करोड जान्छ, 2 करोड 25 लाख मान्छे बाहिर, 2 करोड 15 लाख लगभग बाहिर हुन्छ, बाँकी रहन्छ 80-90 लाख मान्छे। हेर्नुहोस्, अनि त्यो मान्छे चाहिँ को हुन्छ भने आफ्टर 60को र बिलो 15को।
ओल्ड एज
अनि देश कसरी चल्ला? हामीले जति एन्टरप्रेनरसिपकै कुराहरू जति गरे तापनि के हो भन्दा साँच्चै भन्नुपर्दा हो, हामी हाम्रै देशमा सबै गर्न सक्छ, पैसा कमाउनलाई बाहिर जानु पर्दैन, पर्दै पर्दैन।
पर्दैन पर्दैन।
तर त्यो इन्भाइरोमेन्ट त युथले बुझेको छैन। त्यहाँ जान साथमा जे गरेर पनि डलर पाउँछ, घन्टाको पैसा पाउँछ। तर हाम्रो देशमा त फेरि काम गरेर पनि फेरि अर्को समस्या त छ नि, काम गरेर पनि मान्छेले यो खान र बस्न त समस्या छ, सबै एन्टरप्रेनर हुन्छ भन्ने पनि छैन। त्यसले गर्दा चाहिँ यो देशको चाहिँ छ नि समष्टिगत विडम्बना चाहिँ छ।
होइन, त्यो यहाँले भन्नुभएको कुरा सही हो। अब अस्ति कलेजहरूको पनि म कुरा सुन्दै थिएँ। कलेजहरूमा पनि अहिले पहिला पहिला चाहिँ ब्याचलर पछि मास्टर्स गर्न मात्र जानेको चङ्क बढी थियो। अहिले चाहिँ ब्याचलर पढ्ने स्टुडेन्टै पाइएन भन्छन् कि,
होइन, यो पनि यस्तो छ हजुरको, नेपालमा 18वटा युनिभर्सिटी छ, 18वटा युनिभर्सिटीहरूमा होइन नि, त्यो अझै अर्को स्टोरी हो।
धेरैवटा खुलेर पनि हो।
के छ भने 18वटा युनिभर्सिटी होइन, यहाँ त 800, 1000, 1200, 1500 युनिभर्सिटी अड्ने देश हो। तर हामी कन्जर्भेटिभ, हाम्रो देशको सरकार कहाँ कन्जर्भेटिभ भयो भने युनिभर्सिटी भन्ने साथमा यही देशको पिपुल पढ्ने, यही देशको पिपुलले पढाउने त्यो कुरो रह्यो। अनि यही देशको अब युनिभर्सिटी भन्ने त संसारलाई हेर्दा युनिभर्स हो नि, युनिभर्स भन्ने साथ संसारको मान्छे यहाँ आउने पढ्नको लागि, संसारको मान्छे यहाँ आउने पढाउनलाई।
एक्ज्याक्ट विदेशी आउन पाऊ
त्यो भएपछि हामी कहाँ त करोडौँ मान्छे आउँथ्यो होला नि। हो, यदि करोडौँ मान्छे यहाँ आउँथ्यो भने त्यो यहाँ एक वर्षको 9-10 लाख गएर केही पनि असर गर्दैन थियो।
गर्दैन।
तपाईँ अमेरिका भन्ने देश के छ भनेदेखि संसारको मान्छे आउँछ, को अमेरिकन, को जापानिज, को के भन्ने कुरो मतलब भएन है। त्यसले गर्दा एकदमै सिरियस केस अहिले अत्यन्तै सिरियस केस हो भने के हो भन्दा हामीले एउटा सानो विधामा छलफल गर्दाखेरि पनि के छ नि, राज्यलाई केही सपोर्ट होस् त भन्ने फिलिङ छ हेर्नुहोस् है।
अहिले
तर विकराल अहिले के छ नि, विश्वविद्यालय खाली, विमानस्थल भरि हेर्नुहोस्।
अहिले तपाईँको 3 बजेदेखि चाहिँ बेलुका 9 बजीसम्म जानुभयो भने
एयरपोर्ट त रस छ।
इन्टरनेसनल एयरपोर्ट रस छ। रस पनि कस्तो खालको रस छ भनेदेखि मान्छे टाइट मात्रै होइन, त्यहाँ कस्तो छ भनेदेखि त्यो मानव देशमा ठुलो द्वन्द्व भयो, काली लाग्दो झैझगडा भयो र मान्छे भाग्दैछ, त्यस्तो तरिकाको त्यहाँ देख्छ हेर्नुहोस् है। त्यसले गर्दा चाहिँ अब यो सबै कुरोमा चाहिँ सरकारकै कुरो र अनि फेरि शिक्षामा होस् स्वास्थ्यमा होस् यति ठुलो खरबौँ पैसा वर्षको आउट अफ नेपाल गइरहेछ, आफ्नो घर खेत बेचेर गइरहेछ हेर्नुहोस् है।
यहाँ युथहरूलाई रिटेन गर्ने चाहिँ केही स्ट्राटेजी चाहिँ आउनुपर्छ, किनभने त्यो चाहिँ अब इन्डिभिजुअल लेभलमा भन्दा पनि गभर्मेन्ट साइडबाटै आउनुपर्ने हुन्छ होला।
अब मैले त धेरै सोधेँ, हजुरले त मलाई केही सोध्नु भएन।
ए हजुरको चाहिँ त्यही त, जस्तो कि अब हाम्रो भेटघाट त आइडिया स्टुडियोमा भएको हो होइन, अब हजुरको चाहिँ के छ, कहाँबाट जस्तो होटल कलेज, हजुरको ओपन कलेज पनि छ क्या होइन?
अब यस्तो छ म्याडम, यो के छ नि, मैले चाहिँ रियल एन्टरप्रेनरसिप हो कि होइन म आफू थाहा छैन है। किनभने स्कुल छ, कलेज छ, अब त्यहाँ एकदम जिरोबाट सुरु गरेँ है, जिरोबाट सुरु गरेँ।
हजुर, सबैको आफ्नो स्टोरी हुन्छ।
त्यो कस्तो खालको हो भने मेरो त्यो प्रडक्टसँग सम्बन्धित छैन है। फेरि प्रडक्ट छ, त्यो मेरो प्रडक्ट के भने स्टुडेन्ट भयो है।
त्यो प्रडक्सन ओके या या
अनि त्यसले गर्दा चाहिँ मैले सुरुमा आजभन्दा 15 वर्ष पहिला है, त्यो बिफोर पिएचडी म चाहिँ सोसियल सेक्टर एनजिओ आइएनजिओमा जब गर्थेँ। अनि आफ्टर पिएचडी मैले चाहिँ अब यहीँ कलेज खोलेँ है।
ए
कलेज खोल्दाखेरि 129जना स्टुडेन्ट थियो। मेरो कथा भनेपछि मैले हजुरसँग त्यही कथामा आइरहेको, किनभनेदेखि हामीले जे गरेका छौँ त्यो कथा भनिदिएपछि त्यो अरू फरक भएन। 129जना फर्स्ट इयरमा थियो। लिगल हर्डल्सहरू लडाउ थियो। नेपाल सरकारले यो 66 साल
यो कति सालको कुरा हो? त्यतिखेर त
होइन, अहिले पनि छ। अहिले पनि हेर्दाखेरि स्कुल कलेज खोलेको तरिका अलि सिम्पल देख्छ, तर त्यो खोल्न निकै गाह्रो छ। किन गाह्रो छ भने सरकारले के भन्छ नि, एक वर्ष पहिला सबै त्यो तयार गरेर आऊ भन्छ, अनि एफिलिएसन लिन आऊ भन्छ, अनि एक वर्षसम्मको त्यो पे कसले गर्ने? अनि सबैले के गर्छ भने स्कुल कलेज खोलिसकेपछि अनि खोल्ने बेलामा एसीको इक्जाम हुने बेलामा त्यो खोल्छ है। अनि मैले पनि त्यही गरेँ, एक वर्ष त उ गर्न सकेन, थेग्न सक्दैन, अनि खोलेँ। 129जना स्टुडेन्ट थियो र त्यति बेला मैले 5 लाख भाडा दिन्थेँ पर मन्थ, र एकदम राम्रो ठुलो अब्बल टाइपको घर भाडामा ल्याएको थिएँ।
ए
र त्यसपछि अब यो सबै भन्यो भने लामो यात्रा हुन्छ। अनि 6 वर्षपछि छ नि मैले चाहिँ अब आफ्नै ल्यान्ड लिनु पऱ्यो, बिल्डिङ बनाउनु पऱ्यो भनेर अनि मान्छेहरू पनि अलिक थपेर अनि ब्याङ्कको पैसा लिएर अनि त्यहीँ वसुन्धरामै कलेज बनायो, स्कुल बनायो। र अहिले छ नि हामीसँग लगभग 5200 स्टुडेन्ट छ। अनि 1 देखि 10 क्लाससम्म पढाइ एउटा स्कुल लेभलको छ। अनि +2 साइन्स म्यानेजमेन्ट ह्युमेनिटिज छ। ब्याचलरमा BBS, BSW, BBM, BCA, BA, BBA अनि बिएचएम, एमबिए जस्ता कोर्सहरू हामीले सुरु गरेका छौँ।
ए
र अनि एउटा पिएचडी हेल्प डेस्क छ। त्यो पिएचडी हेल्प डेस्क भनेर चाहिँ के हो भने जो स्कलरहरू नेपालको विभिन्न युनिभर्सिटीहरूमा इनरोल हुन्छन्, हामी कहाँ पढ्न आउँछ है, हामी पढाउँछौँ र प्रोफेसर डाक्टरहरूलाई चाहिँ त्यहाँ सुपरभाइजर राखिदिन्छौँ, सपोर्ट गर्छौँ र निश्चित चार्ज लिएर त्यो गर्छौँ है।
ए अहिलेसम्म चाहिँ कति पास आउट भइसक्यो
लगभग मोर देन 100 भइसक्यो, 150 नै भइसक्यो होला।
है? हजुरको अनलाइन हो कि फिजिकल?
होइन, फिजिकल, अनलाइन पनि छ, फिजिकल पनि छ।
फिजिकलै हो। ए जस्तो यो डिस्टेन्स लर्निङ जस्तो लाग्यो त मलाई होइन, डिस्टेन्स लर्निङ टाइपको होइन?
जोस अहिले हामी त्यो स्कलर हजुर हो, डिस्टेन्स पनि हो, तर त्यो फिजिकल पनि आउनु उनीहरूको इच्छा अनुसारले अब वान टु वान पनि हुन्छ है।
ए ओके। ए भनेपछि यसमा इन्टरनेसनल स्टुडेन्टहरू पनि छ?
छैन, त्यही त स्टुडेन्ट इन्टरनेसनल
छैन? अघि हजुरले भन्नुभयो, तर होइन डिस्टेन्स लर्निङमा त मिल्न पाउने होइन।
होइन। यो कुरो छ नि, यो कुरो आजसम्म एजुकेसनमा के समस्या छ भनेदेखि त्यो सम्भवै भइसकेको छैन, हामी तयारै भइसकेको छैन। हाम्रो देशमा इन्टरनेसनल स्ट्यान्डर्ड ग्लोबल हिसाबले चाहिँ स्कुल कलेज हुनु, ग्लोबल हिसाबले हस्पिटल हुनु
किनभने आज हेर्नु न, जर्मनमा संस्कृत युनिभर्सिटीमा पढाइन्छ होइन, लन्डनमा नेपाली पढाइन्छ भने त्यस्तो त्यहाँ चाहिँ मान्छेहरू नेपाली संस्कृत पढ्न इच्छुक छन् भने नेपालको युनिभर्सिटीमा उनीहरूलाई किन अलाउ नगर्ने?
होइन। हामीले जे कुरो छ नि हामीसँग भएको कुरो सेल गर्नै सकेको छैन नि।
त्यही त, एक्ज्याक्टली।
हामीले त भन्नुहुन्छ नि, हाम्रो नेपालीहरू इन्डियामा, थाइल्यान्डमा गएर, चाइनामा गएर उपचार गर्दछ है।
अँ।
अब हाम्रो देशको चाहिँ यो हुम्ला, जुम्ला, कालीकोट, मुगु जस्ता चाहिँ सल्लाह भए ठाउँमा त्यस्तो ठाउँमा चाहिँ हस्पिटल राखिदियो भने युरोप अमेरिका मान्छे आउँदैन।
त्यही त।
त्यही भएर हाम्रो देशमा छ नि सरकारले यो पिपुलले गर्न सक्दैन। फेरि पिपुलले एउटा प्राइभेट युनिभर्सिटी गर्न सक्थ्यो है, तर अम्ब्रेला एक्ट पास नगरेर अब त्यो धेरै मान्छे आउट अफ नेपाल जानुको विविध कारणहरू छन्, त्यो धेरै कारण छन्।
न गाह्रो छ।
अब त्यस्तै गरी मेरो अनि हस्पिटालिटी पनि छ नि, त्यो पनि बुढानीलकण्ठमा छ है।
अँ, लेमन ट्री, हजुर।
र त्यसपछि मैले जति काम गर्दाखेरि पनि छ नि, हजुरले भन्नुभएको जस्तो लगभग मैले काम चाहिँ जुन प्रोजेक्टहरू चाहिँ अरबकै साइजमा भयो हरेक प्रोजेक्ट है, तर कुनै पनि बेला पैसा तयार गरेर गरिनँ। त्यो कसरी गर्यो भने ब्याङ्कले प्रयोग गर्यो अनि पिपुलको इक्विटी गर्यो र त्यो गर्दाखेरि तर मिल्दै गयो, मिल्दै गयो
त्यही त। त्यो क्यापिटलको पोर्सन त मिलाउँदै जाने नै हो, किनभने जति तपाईँ बिस्तारै तपाईँले बिउ रोप्नुहुन्छ, बिउ रोप्न मेरो भनाइ चाहिँ मैले पैसा चाहिँदैन भने बिउ रोप्नलाई पैसा चाहिँदैन क्या, रोप्दै गएर त्यसलाई भनौँ न हुर्काउँदै लानलाई चाहिँ पैसा चाहिने, थप्दै जाने हो।
हो।
तर त्यो पनि एकैचोटि चाहिँदैन नि त होइन, बिस्तारै हुर्काउने हो नि त।
होइन, म त अझै एउटा गजब मेरो एउटा अर्को इक्जाम्पल छ। म अहिले बुढानीलकण्ठको कोलोनीमा बस्छु।
हजुर।
अनि मैले चाहिँ के सोचेँ भनेदेखि कोलोनीको घर किन्न खोजेँ, जहाँ गयो भने महँगो भन्छ है। अनि त्यसपछि अब त्यति हाई प्राइसमा किन किन्ने भनेर बुढानीलकण्ठमै एकजना कुनै ल्यान्ड ओनरको 18 रोपनी जग्गा रहेछ है। 18 रोपनी जग्गामा मैले के गरेँ भन्दा एकजना मसँग दिपक पाण्डे भन्ने उहाँ सिए साथी हुन्थ्यो है, मभन्दा एजले जुनियर। ल तपाईँहरू म भएर एउटा कोलोनी बनाऊ, राम्रो मिलेर साथीहरू बसौँ भने। अनि ल तपाईँले लिड गर्नुहुन्छ नि, म पनि अगाडि बढ्छु भन्नु। अनि उहाँलाई भेटेर म सर्ट स्टोरी भन्छु, उहाँलाई भेटेँ एक दिन। अनि भेटेर ल तपाईँको जग्गा किन्नु पऱ्यो भने, जग्गा किन्नु पऱ्यो भने ल हुन्छ भने रेट मिलायो। अनि त्यसपछि उहाँलाई चाहिँ मैले अब एडभान्स दिने बेलामा 18 रोपनी जग्गालाई मैले 1 लाख र हाम्रो दिपकजीले 1 लाख गरेर 2 लाख रुपियाँ दियो है। अनि उहाँले के भन्नुभयो भने बन्ड डाउन पेमेन्ट।
बोनी।
अनि त्यसो उहाँले मलाई के भन्नुभयो भने यो तपाईँहरू धेरै पढे लेखेको मान्छे है, एकजना सिए, एकजना पिएचडी डाक्टर, अब तपाईँहरूलाई यो विषयमा थाहा नभएर होला यस्तो काम नगर्नुहोस्, तपाईँहरू फस्छ भने। अनि मैले चाहिँ 3 महिनाको टाइम दिनुहोस्, 3 महिनामा हामी लिन्छौँ भने। अनि फाइनली उहाँले के भन्नु भने यो डाउन पेमेन्ट पनि चाहिँदैन, तपाईँ चाहिँ कति सक्दो रहेछ म हेर्छु भनेर 2 लाख लिन चाहनु भएन, तर मैले 2 लाख दिएँ। अनि त्यो के गर्यौँ भने हामीले छ नि त्यो जग्गालाई नर्मली डोरी लाएर छुट्याएर छुट्याएर अनि 22 घर बनायौँ, 22 घरको किता काट्यौँ। अनि त्यसपछि 22 जना तयार गऱ्यौँ। अनि कसैले पनि प्रफिट लिएन, कसैले पनि लिएन, हामी आफूले लिएन।
ए
अनि एकदम कस्ट टु कस्ट सेल गर्ने। अनि त्यसको मेन गोल के हो भनेदेखि हामी आफूले सबैले सस्तो घरमा बस्न पाउनु भयो है। अनि हरेक घरले लगभग 2-3 करोड रुपियाँ नाफा गर्यो कि हरेक घरले। अनि सबैजना मिल्यो, बनायो, अनि अहिले हामी अब्बल कोलोनीमा बस्छौँ, जुन घर चाहिँ अहिले डबल भइसक्यो।
त्यही त।
भनेपछि अब के रह्यो भने हामीले जे खालको कुरो पनि छ नि सेल गर्न यो देशमा सक्छौँ है, र सकिन्छ।
होइन, सपना देख्नुभयो नि त, यस्तो हो नि त, यहाँले सपना देख्नुभयो नि होइन, सपना पनि देख्नुपर्छ क्या।
हजुर,
सपना देखेर हजुरले लिडरसिप लिइसकेपछि त्यो ड्राइभ गर्ने मान्छे पनि चाहिन्छ क्या। अनि
मलाई कहिलेकाहीँ कस्तो आउँछ नि, छ नि म्याडम, फेरि ऊ गरेँ, सपना राति देख्नुपर्छ कि दिउँसो?
राति देखेको सपना हो, सपना आउँदैन।
हुँदैन है, सपना दिउँसो देख्नुपर्ने हो।
दिउँसै देख्नुपर्छ।
हजुर,
काम गर्नको लागि चाहिँ दिउँसै सपना देख्नुपर्छ।
दिउँसै है। अब भनेपछि त यो रातिको सपनाले काम लाग्दैन।
हजुर, दिउँसै देख्नुपर्छ,
अनि यो हजुरले यो सबै काम गर्दाखेरि दिउँसै देख्नु भएको थियो,
देख्नुपर्छ। त्यो देखिएन भने तपाईँ होइन, राति कसैले त सपनै देख्दैन राति होइन, अनि कसैले छोटो सपना देख्छ, अत्कल्चो देख्छ, रातिको सपना भने अर्कै कुरा हुन्छ होइन।
राति सपना बिर्सिन्छ होइन? सपनै देख्दैन।
तर जुन दिउँसो सपना देख्छ हामीले, दिउँसो बिहान बेलुका, त्यो सपना चाहिँ तपाईँले साकार गर्नुतिर लाग्नुहुन्छ कि, त्यही नै हो पागलपन भनेको। पहिला त सपना, हजुरले सपना देख्नुभयो होइन, त्यहाँ औजीको त्यस्तो ठाउँमा अब अर्कोले भन्दाखेरि पनि त्यो उसलाई त्यो यो लस बिजनेस हो तिम्रो भन्दा भन्दै पनि तपाईँ लाग्नुभयो, that is entrepreneurship के, बुझ्नु भएन?
अनि मलाई छ नि हो, जहाँ अरूले के भन्छन् भने यो ठाउँमा हुँदैन, यो ठाउँमा गर्न मिल्दैन, यो ठाउँमा गऱ्यो भने तपाईँ फस्छ, आजसम्म छ नि, आजसम्म जति ठाउँ गरेको छु नि त्यो कुरो भनिरहेको छ।
त्यो ड्राइभ गर्नुभयो नि हुँदैन हो तपाईँलाई भएको छ होइन।
अनि जब त्यो प्रडक्ट तयार हुन्छ अनि आहा ओहो गजब हुँदो रहेछ, गजब भयो भन्नेहरू नै छन्।
त्यो नै हो एक्सन ओरिएन्टेड भनौँ न, हामीले एक्सनबाटै देखाउने हो नि त होइन, त्यो एक्सनबाटै देखाउनुपर्छ।
अरू केही भन्नु छ म्याडम हाम्रो युथहरूलाई अथवा केही अरू एन्टरप्रेनर हुनैको लागि चाहिँ केही जिस्टमा यो छुटेका कुराहरू केही छ?
म यो भन्न चाहन्छु, आजकल युथहरूलाई चाहिँ स्पेसली होइन, हाम्रो पालामा त यस्तो एन्जल फन्डिङहरू, स्टार्टअपको फन्डिङहरू थिएन। अहिले धेरै भनौँ न कलेजमा पनि, युनिभर्सिटीमा पनि, युनिभर्सिटी ग्रान्ट कमिसन को फन्डिङबाट पनि यो कलेज कलेजमा चाहिँ यो इन्टरप्राइजेस प्रोग्रामहरू गएको छ। त्यहाँ तपाईँहरू पिचिङ गर्नुहोस्, त्यहाँबाट तपाईँहरू अप्लाई गर्नुहोस्। यदि तपाईँहरूलाई साँच्चै नै फन्ड चाहिएको छ भने पनि आफ्नो राम्रो राम्रो प्रोजेक्ट टिम बनाएर त्यहाँ गएर गर्न सक्नुहुन्छ। अब सरकारकोबाट पनि छ, अहिले कतिवटा ब्याङ्कहरूले पनि दिएको छ। म त्यही भएर विदेशमा जाने बित्तिकै पैसा फल्छ भन्ने कुरा चाहिँ विश्वास लाग्दैन। त्यहाँ पनि धेरै मिहिनेत स्ट्रगल गर्नुपर्छ। सबै चिजमा स्ट्रगल छ, स्ट्रगलदेखि डराउनु हुँदैन, स्ट्रगलसँग इन्जोय गर्न सक्नुपर्छ। Then you are there.
ठिक। अब मलाई पनि सेम थिङ के छ भनेदेखि हजुरको क्यारेक्टर मसँग पनि त्यही छ, काम गर्दाको चाहिँ अनुभव है।
हजुर,
के हो भनेदेखि म आजको युथहरूलाई पनि के सुझाव दिन चाहन्छु भनेदेखि यो हाम्रो युनिभर्सिटी अफ थ्री जेनेरेसन भनेको तिनवटा जेनेरेसनको युनिभर्सिटी है, तिनवटा जेनेरेसनको युनिभर्सिटी।
ए हजुर,
यसको सिम्पल भाषामा भन्नुपर्दाखेरि ग्रान्डफादर, फादर र अब ग्रान्डसन भन्नु पऱ्यो होइन। तिनवटा जेनेरेसन एक ठाउँ बसेर आइडिया सेयरिङ गर्ने, अनि यो फर्स्ट जेनेरेसनको र सेकेन्ड थर्डको एकै ठाउँमा बसेर सेयरिङ गरेर अनि विगतलाई एक ठाउँ राखेर अनि अब फर्स्ट जेनेरेसनले कसरी अगाडि बढ्ने भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
एक्ज्याक्टली। त्यो यहाँले भन्नुभयो नि, त्यो फर्स्ट सेकेन्ड जेनेरेसनको त्यो एक्सपिरियन्स चाहिँ अहिलेको नयाँ युथहरूले लिएर त्यसबाट नयाँ किसिमले ड्राइभ गर्ने त हो।
हो। अनि त्यसले गर्दा चाहिँ अब हामीले यति इन्जेक्सन पाएको कुरो चाहिँ छ नि, हामी दिनको 18-20 घन्टा काम गरेर कहिले पनि नसुतेर भिजनको साथ काम गरेर र एउटा दिउँसै सपना देखेर हामी काम गरेर आएको मान्छेहरूको चाहिँ आइडियाहरू चाहिँ युथहरूले सुन्न पाउँदा, युट्युबबाट देख्न पाउँदा उहाँहरूले चाहिँ फ्युचरमा म कहाँ छु, म के गर्न सक्छु र मैले के गर्न पर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई एक्नोलेज हुन्छ होइन। र फेरि अन्तमा म के पनि भन्न चाहन्छु भनेदेखि युथहरूलाई यदि आइटीमा आएर काम गर्न मन छ भने अब जतिजना आयो भने नि मसँग स्पेस छ, जतिजना आयो भने नि अहिले राइट now हरेक हाम्रो देशको हरेक अफिसमा आइटीको मान्छेहरू भ्याकुम छ, काम एकदम काम चाहिरहेछ।
ए छ।
अनि जो आइटीमा काम गर्नुहुन्छ उहाँले चाहिँ मल्टिनेसनल कम्पनीमा यहीँ बसेर पनि काम गर्न सक्नुहुन्छ र विदेशमा सिधै गएर पनि काम गर्न सक्नुहुन्छ।
कस्तो राम्रो अफर छ।
र अनि हामीसँग यो 3 महिनाको, 6 महिनाको, 9 महिनाको, 12 महिनाको, 2 वर्षको ट्रेनिङ छ। लगभग त्यो 2 वर्ष होइन, 6 महिना ट्रेनिङ लिइसकेपछि 100% जब ग्यारेन्टी, जब प्लेसमेन्ट यसरी गर्ने हाम्रो चलन छ।
वा।
र अनि अरू यो अब यो IT बाहेक छ नि, अरू सेक्टरमै आउँदाखेरि पनि हामीले ट्रेनिङ दिएर सार्प बनाएर पलिसिङ गरेर अनि यही देशमा काम गर्न सक्ने चाहिँ युथहरूलाई चाहँदाखेरि चाहिँ हामीले त्यो स्पेस राखेका छौँ। र हामीले जतिले पनि काम, म त भन्छु जतिले पनि काम दिन सक्छौँ है। तर के छ भने त्यो एकदम इनोभेटिभ पनि हुनु पऱ्यो भने त नि हामी बनाउँछौँ, इनोभेटिभ छैन भने हामी बनाउँछौँ। र यति भन्दै अब म्याडमसँग आज धेरै राम्रो छलफल भयो, सेयरिङ भयो र अब धेरै कुराहरू चाहिँ मैले पनि जान्ने मौका पाएँ र अब यहाँले भनेका कुराहरू चाहिँ छ नि अब युथहरूले पनि धेरै फलदायी हुनेछ।
हजुर, thank you so much हजुरहरूलाई पनि।
Thank you so much madam.
Thank you sir.